On the level, be on the level. I'm climbing up the.
नमस्कार, this is College Nepal र अहिले हामी चाहिँ बेलमोन्ट स्कुलमा रहेका छौँ। सामाखुसीमा रहेको स्कुलमा चाहिँ आज के स्पेसल भइरहेको छ तपाईँलाई हामी देखाउनेछौँ। ओके, आउनुहोस्। तपाईँ देख्न सक्नुहुन्छ स्टेजमा चाहिँ हुनुहुन्छ सन्तोष सेन, प्रड्युसर प्रेमगीत टुका, एक्टर हुनुहुन्छ प्रदीप खड्का, त्यस्तै पिआर म्यानेजर हुनुहुन्छ रेशम जङ शाह। र यस स्कुलमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साना साना बाबु नानीहरू फिल्मको टिमको लागि चियर अप उहाँले धेरै गर्दै हुनुहुन्छ र कभर सङ कम्पिटिसनको यो क्रम सुरु भइसकेको छ। त्यही क्रममा चाहिँ बेलमोन्ट स्कुलमा प्रेमगीत टिम यति बेला आएको छ। प्रदीपजी, म यहाँलाई प्रेम नै भन्न चाहन्छु।
हजुर। हुन्छ प्रेम।
यहाँको हालखबर के छ?
ए एकदम ठिकठाक, अहिले त एकदम रमाइलो भएछ। म स्कुलमा आज इन्भिटेसन थियो एउटा, अनि यसो भेटघाट गरौँ सानो सानो भाइ बहिनीहरूसँग भनेर आएको छु।
तपाईँको फ्यान्सहरू यति सानो फ्यान्सदेखि लिएर यति ठुलो,
त्यही मलाई अचम्म लागिरहेको छ, यति सानो सानोहरूले पनि प्रेम गीत हेरेको रहेछ, ठुलो ठुलो 9 10कोहरूले त हेरेको छ, यहाँ 4 5 3 2कोहरूले पनि हेरेको रहेछ, एकदम खुसी लागेको छ।
अब उहाँहरूसँग अलिकति इन्टरेक्सन के गर्नुहुन्छ कि यसो गर्नुहोस् न।
उनीहरूसित। ओके, नानुले फिल्म हेऱ्यौ त? हो। प्रेम गीत कस्तो लाग्यो? कुन सिन चाहिँ सबैभन्दा मन पर्यो? लास्टको कुन चाहिँ? सबै हो।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो मुटुभित्र।
हिरो र प्रोड्युसर दुईजनाले चाहिँ उहाँहरूले प्रेम गीत 1 को केही कुराहरू, प्रेम गीत 2 को केही कुराहरू, कहिले रिलिज हुँदैछ यताउति यो सबै कुराहरू तिमीहरूलाई इन्फर्मेसन दिनुहुन्छ। पहिला चाहिँ प्रदीप खड्काजीलाई चाहिँ रिक्वेस्ट गर्छु है त।
Thank you sir. सबैजनालाई टाइम दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई तपाईँहरूसँग अहिले इन्टरेक्सन गर्दाखेरि मेरो स्कुल पढ्दाखेरिको बेलाहरू याद आयो। दुईजना भाइहरूले जुन कमिक गर्यो, मेरो एउटा साथी थियो रोशन कार्की भन्ने, ऊ र म पनि यसरी नै ड्रामाहरू गर्थ्यौँ। म एकचोटि त केटी बनेर डान्स पनि गरेको छु। अनि त्यसपछि अरू यस्तो यस्तो एक्स्ट्रा करिकुलर चिजमा धेरै एक्टिभली लाग्थेँ होइन। म सायद एकदमै सानो थिएँ होला, ऊ यहाँ सानो सानो बाबु नानीहरू जत्रो थियो होला। मम्मीलाई घरमा चाहिँ टिभी भन्न आउँदैन थियो नि त होइन, अनि घुन्ताला भन्थेँ अरे मैले, यो घुन्तालामा कसरी छिर्ने हो भनेर सोध्थेँ अरे मैले। त्यतिखेरदेखिको इन्ट्रेस्ट होइन, अनि आफ्नो ड्रिमलाई पाउनलाई कति मेहनत गर्नु पर्यो त्यो तपाईँहरूलाई पनि सेयर गरेको छु मैले भेरियस इन्टरभ्यूमा। तपाईँहरूलाई पनि आफ्नो केही ड्रिम छ भनेदेखि त्यसलाई पर्स्यु गर्नको लागि हार्डवर्क गर्नुहोस् होइन, सुनर अर लेटर पाइन्छ। पढाइमा पनि यत्तिकै फोकस गर्नुहोस्। फेरि मैले पढाइ छोडेर फिल्मतिर मात्र इन्भल्भ हुनु पनि भएन। मैले पनि मास्टर्स सकाएँ एमबिए मार्केटिङमा, अनि त्यसपछि पढाइलाई पनि त्यतिकै कन्टिन्यू गर्नुपर्छ। बिसाइड्स that singing, dancing यस्तो एक्स्ट्रा करिकुलर चिजहरूमा पनि तपाईँहरूलाई त्यतिकै एक्टिभ हुनु। सरहरूले तपाईँहरूलाई यस्तो चान्स दिनुभएको छ बेलमोन्ट स्कुलमा होइन, यसको लागि तपाईँहरू थ्याङ्कफुल हुनुपर्छ टिचरसँग। अनि त्यस्तै हो, अब प्रेमगीत 2 आउँदैछ साउन 13मा। प्रेमगीत 1 जति मन पराइदिनु भएको थियो 2लाई पनि त्यतिकै मन पराइदिनु होला भन्छु। Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम सन्तोष सेन। प्रेमगीत 2 हेर्न जानुभयो भने मलाई पनि देख्नुहुन्छ है त्यहाँ, गुन्डा क्या गुन्डा, हिरोलाई पिट्ने गुन्डा। प्रेमगीत सबैजनाले हेर्नु भएको छ, सबैले मन पराइदिनु भएको छ, साह्रै खुसी लाग्यो। प्रेमगीत 2 कहिले चल्दैछ? ल हलमा भेट्नुपर्छ ल सबैजना। Thank you, thank you, thank you so much.